नमस्कार, आज हामी भक्तपुर क्षेत्र नम्बर 2 मा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सङ्घीय उम्मेद्वार राजीव खत्री हामीसँग हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
पत्रकारिताबाट चाहिँ राजनीतिमा आउनु भएको छ, प्रश्न सोध्ने मान्छे प्रश्नदेखि कति डर लाग्छ?
लाग्दैन, अझै प्रश्नसँग डराउनु पर्ने अवस्था हाम्रो अझै बनेको छैन।
हजुर।
अब हामी पनि पुराना दल थियौँ, वर्षौँदेखि यो देशमा म्युजिकल चेयरको रूपमा सत्ताको लुछाचुँडी गरेर बसेका थियौँ भने डर लाग्थ्यो होला।
हजुर।
आज हामीलाई आउने प्रश्न भनेका सामान्य प्रश्न हुन्छन्, त्यस कारणले आज डराउनु पर्ने अवस्था छैन। हामीलाई आउने प्रश्न भनेका तपाईँका योजना के हुन्, भक्तपुर 2 मा तपाईँको उम्मेदवारी किन, अनि लगायतका यस्तै यस्तै विषयहरू मात्रै आउँछन्। त्यो भएर हामीलाई विशेष गरी गिरिबन्धु प्रकरण किन गरेको भनेर प्रश्न आउँदैन, हामीलाई यति ओम्नी प्रकरण किन रचेको भनेर प्रश्न आउँदैन, हामीलाई भदौ 23 गते मान्छे किन मारेको, बच्चाहरू किन मारेको भनेर प्रश्न आउँदैन, हामीलाई 24 गते सिंहदरबार र उसमा आगजानी किन गरेको, डराएको भनेर प्रश्न आउँदैन।
हजुर।
थोरै आरोप आउँछ, तर त्यो आरोप पनि अपुष्ट आउँछ, किनभने डराउने को हुन् भन्ने कुरा क्लियर छ। त्यस कारणले यस्तै यस्तै हो, जुन प्रश्न हामीतिर सोधिँदैन उतैतिर सोधिन्छ नि।
हिजो भर्खरै शिवरात्रि थियो, शिवरात्रि गयो, कस्तो बित्यो तपाईँको शिवरात्रि?
शिवरात्रि हिजो दिनभरि शिवालय घुमेरै दिन बित्यो। हिजो शिवालय घुम्यो, अब शिवको शक्ति लिने काम गरियो, राम्रै भयो।
हजुर। शिवजीको प्रसाद नखाए पनि भक्तपुर रिङ्दा रिङ्दा रिङ्गटा त लागेको छैन नि।
छैन छैन छैन, भक्तपुर लागेको छैन। शिवजीको प्रसाद त मैले कहिले नै खाइनँ पनि, त्यो नखाने भएपछि त्यसको स्वाद पनि थाहा भएन, घुमियो चाहिँ।
हजुर हजुर। घर दैलो अभियान चाहिँ कस्तो भइरहेछ?
घर दैलो कार्यक्रम जसरी देशभरको अवस्था छ त्यस्तै माहौल हो यहाँको पनि। हाम्रो राम्रो छ सबै। नर्मली म 19वटै वडा पुगिसकेँ, वडा पुगे पनि घर घर सबै ठाउँ पुगिसकेको छैन। आजबाट बल्ल बल्ल घर दैलो कार्यक्रम सुरु भयो। आज हामीले 1 नम्बर वडा मध्यपुर ठिमीको 1 नम्बर वडा सक्यौँ आज। तपाईँ पनि सँगसँगै हुनुहुन्छ आज हामीसँगै, र अब हामी 3 नम्बर वडा घुम्छौँ। राम्रो छ यहाँको माहौल, ठिक छ।
भ्यालेन्टाइन्स डे पनि भर्खरै गयो, चुनावमा घुमिनु भएको छ, भाउजूलाई टाइम दिनु भ्याउनु भएन होला।
मैले दिउँसो खेर सम्झेँ, दिउँसो मात्रै सम्झेँ।
हजुर।
बिहान हाम्रो फोनमा कुरा पनि भएको थियो, अनि मैले त भन्न नि बिर्सेछु, अनि एकैचोटि दिउँसो सम्झेँ, अनि बेलुका 6 बजेतिर चाहिँ पोस्ट गरेँ फेसबुकमा।
हो। हजुर।
ठिक छ, अब बिर्सिँदो रहेछ यतिखेर।
हो।
यो यस्तो हो नि त, फेरि जीवनमा पहिलोपटक चुनावमा उठ्दैछु, उठिसकिसकेपछि भ्यालेन्टाइन डे, शिवरात्रि भन्ने कुरा, शिवरात्रि चाहिँ आस्थाको कुरा भयो, अलिक बढी आस्थाको कुरा भयो।
हजुर।
भ्यालेन्टाइन हाम्रो अलिक त्यति धेरै आस्थाको कुरा भएन, त्यो भएर चाहिँ अलिक बिर्सेर बेलुका मात्रै सम्झेँ।
हो हो।
अनि शिवरात्रि चाहिँ अब बिहानदेखि नै शुभकामना आदान प्रदान, शिवालय घुम्ने काम भयो।
यो पटक चाहिँ भाउजूलाई भन्दा नि मतदातालाई अलिक बढी खुसी पार्नुपर्ने बाध्यता।
मतदातालाई बढी समय, मतदातालाई नै एकदम बढी समय, उहाँहरूलाई नै भेट्ने, उहाँहरूसँगै प्रेम साटासाट गर्ने, आदान प्रदान गर्ने काम भयो।
अब जस्तो देशको चुनावी अभियान पनि एकदमै रमाइलो भएको छ होइन, कोहीले जेरी पकाइरहेछन्, कोहीले मकै भुटिरहेछन्, तपाईँले कसरी भोट माग्दै हुनुहुन्छ?
मलाई चाहिँ ती सबै काम गर्न आउँदैन, न जेरी पकाउन आउँछ, अरू जे जे गर्नु उहाँहरूले गरिराख्नुपर्छ मलाई त्यो चाहिँ आउँदैन।
हजुर।
तर म जे काम गरिरहनु भएको छ त्यो उहाँको काम गरेको ठाउँ अगाडि पुगेर नमस्ते गरेर तपाईँलाई के छ साह्रो गाह्रो, हामीले गर्नुपर्ने कुरा के हुन्छ भनेर चाहिँ हेर्छु। अब भक्तपुरमा यहाँ मध्यपुर ठिमीमा गयो भने त्यहाँ प्रजापतिहरूको अलिकति बाहुल्यता छ, माटोको भाँडाकुँडाहरू बनाउनुहुन्छ। अब म पनि त्यही माटोको भाँडाकुँडा बनाउन देखाउटी त म पनि गर्न सक्थेँ होला, तर त्यो मेरो काम होइन, उहाँहरूले गरिरहेको काम वर्षौँदेखि गर्दै आएको काम हो। तर मैले उहाँलाई गएर सोध्छु तपाईँको समस्या के हो, यसरी के यो तपाईँ माटोको काम गर्दै गर्दा भन्नुहुन्छ, अनि उहाँहरूले भन्नुहुन्छ माटोको समस्या छ भन्नुहुन्छ। अब हेर्नुहोस् त, जसको पेसासँग जोडिएको विषय छ, पेसा पहिचानको कुरा छ, तर त्यो नै लोप हुने अवस्था छ माटोको कारणले गर्दाखेरि।
हो।
ऊ भारतबाट केमिकल लिएर आउनुपर्ने हुन्छ, त्यो केमिकल भन्सारबाट ल्याउनलाई बहुत गाह्रो छ। त्यस कारणले त्यहाँ बसेर मैले त्यो काम गर्दै गर्दा होइन, उहाँले काम गर्दा गर्दै कुरा गर्दा उहाँको समस्या सुन्दा चाहिँ त्यो चिज अब मैले पछि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले मैले माइन्ड मेकअप गर्न थालेको छु।
भक्तपुर 2 मा घुम्दै गर्दाखेरि चाहिँ मेजर समस्याहरू के के पाउनुभयो?
भक्तपुर 2 को मेजर समस्या भनेको चाहिँ अब यो खानेपानीका कतिपय ठाउँमा समस्या छन्, ढल पुगेका छैनन्, बाटोघाटो पुगेका छन्, ढल पुगेको छैन, सार्वजनिक जग्गा अतिक्रमणको विषय यहाँ विकराल छ, अनि सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू दिनानुदिन लोप हुने अवस्थामा पुगेका छन्। कतिपय गुठीहरू आज लोप भइसकेका छन्, कति लोप हुने अवस्थामा छन् गुठीहरूकै सन्दर्भमा कुरा गर्दा होइन। अनि अघि नै मैले तपाईँलाई भने भाँडाकुँडा बनाउने पेसा मध्यपुर ठिमीको त्यहाँभित्रको एउटा पेसा पहिचान जोडेको विषय, त्यो माटो नपाउँदा दिनदिनै त्यो क्षेत्रबाट पलायन हुँदैछन्, बजारीकरण छैन। त्यस्तै गरेर तपाईँ मध्यपुर ठिमी भन्ने बित्तिकै तितौराका कुराहरू आउँछन्, त्यो बजार छैन। मध्यपुर ठिमी भन्ने बित्तिकै चिउराको कुरा, कुनै बेला चिउराका कुराहरू हुन्, आज लोपोन्मुख छ। तेल, तोरीको तेलका कुराहरू हुन्, बजारीकरण छैनन्। यी विषयहरू नै हुन् जो रोजगार र पहिचानसँग जोडिन्छन्। त्यसपछि अलिकति नयाँ बस्तीतिर अलिक माथि जानुभयो भने तपाईँ सामुदायिक वनहरू अतिक्रमणका विषयहरू छन्। एउटा रुख काट्नलाई यहाँ मान्छे काट्नुभन्दा फरक गाह्रो पर्छ आम सर्वसाधारणलाई गएर ढले परेको काठ ल्याउनु पर्यो भने। तर यहाँ यही ठाउँ हो, यही भक्तपुर 2 हो जहाँ सामुदायिक वन नै मासेर बस्ती विस्तारको प्रयासहरू भएका छन्। भनेपछि कहाँसम्म उनीहरूको पहुँच हुन्छ भन्ने कुरा यहाँ देखिन्छ। यी सबै कुराहरू छन्। अब जस्तो तपाईँ हनुमन्ते सरसफाइका कुराहरू जटिल छन्, धेरै चिज छन् यहाँ गर्नुपर्ने कुराहरू। र सबभन्दा ठुलो कुरा भनेको देशभरिको जसरी भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, भक्तपुरमा पनि त्यो चिज छ। सरकारी कार्यालयमा जाँदा काम भनेको समयमा हुँदैन, त्यो चिज यहाँ पनि छ। यी सबै कुराहरू नीतिगत तहबाट हामीले समाधान खोज्नुपर्नेछ।
भक्तपुर 2 मा तपाईँको मुख्य प्रतिस्पर्धी रुख कि फलफुल?
ओके, मैले फलफुल भन्दाखेरि चाहिँ मैले एकछिन सोच्नुपर्ने भयो है। ओके, केही छैन। 31-32 जना जति उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबै प्रतिस्पर्धी हो मेरो, कोही एकजना प्रतिस्पर्धी होइन। किनभने सबै चुनाव जित्छु भनेर आउनुभएको छ नि त चुनावमा।
हो हो
भनेदेखि एउटा व्यक्ति विशेष या त्यो चिन्ह विशेष भन्ने नै छैन, सबैजना प्रतिस्पर्धी हो।
हो हो। कतिको च्यालेन्जिङ लागिरहेको छ तपाईँलाई?
त्यो त स्वाभाविक रूपमा हुन्छ, निर्वाचन हो। तर मैले त्यति ठुलो रूपमा नि लिएको छैन, त्यति च्यालेन्जको रूपमा नि मैले लिएको छैन। किन लिएको छैन भन्नुहुन्छ भने त्यसमा प्रष्ट कारण छ। यो निर्वाचन त 1.5 वर्षपछि हुनुपर्ने निर्वाचन हो, 1.5 वर्ष अगाडि तानिएको छ।
हो।
किन तानियो निर्वाचन 1.5 वर्ष अगाडि? पक्कै तिनैलाई जिताउनलाई त होइन होला, जसले यो वर्षौँदेखि यहाँ लुटिरहेका छन्, ठगिरहेका छन्, सपना बेचिरहेका छन्, अनि मुखामा जे जे आयो त्यही बोलिरहेका छन्।
हो।
कोही मुखामा आयो जे जे बोल्छन्, एकजना चाहिँ फेरि जो चुनाव जितेर जान्छन् सदनमा जम्मा एकचोटि बोलिदिन्छन्, जनताको मुद्दा एकचोटि मात्रै बोलेको भनेर यहीँका जनताले भन्दै हुनुहुन्छ। भनेपछि अब मैले चुनौतीको रूपमा लिनुपर्ने कुरा त केही मैले देखेको छुइनँ, तर जबसम्म त्यो मत बक्सामा खस्दैन तबसम्म त्यो चुनौतीहरू धेरै हुन्छन्, त्यो चाहिँ मैले सामना गर्नुपर्छ।
हजुर।
किनभने त्यो सुरक्षा गर्नुपर्ने दायित्व हाम्रो छ। जनमत छ, मत हाल्न पनि लालयित हुनुहुन्छ, तर त्यो बक्समा खसेर नगन्दासम्म चाहिँ चुनौतीहरू धेरै छन्। यो तपाईँ कस्तो भन्नुहुन्छ भने असार लाग्यो, यो असार रोपाइँ र रोपाइँ सकिएपछि मङ्सिरमा धान काट्ने समय त एउटा निश्चित समय, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, लगभग 4 महिना 5 महिना हुन्छ। यो चाहिँ निर्वाचन के छ भन्नुहुन्छ भने छोटो समयमा असारको रोपाइँ गरेर अनि मङ्सिर फल्ने समय पनि छोटो हुन्छ यो निर्वाचनको चाहिँ। अनि अब हामी करिब करिब अहिले गोडमेलको समयमा, महत्त्वपूर्ण समयमा अहिले हामी छौँ, लागिरहेको छौँ, रोप्ने कामहरू सबै कामहरू भइरहेको छ। तर त्यो अन्तिम अन्तिममा पुगेपछि फेरि यहाँ बाँदर लाग्न सक्छ, त्यो फल खान खाइदिन सखाप गरिदिन सक्छन्। त्यो भएर त्यो जोगाउनु पर्ने चाहिँ हामीलाई एकदम डर छ। चुनौती चाहिँ त्यही हो हामीलाई।
हामीले कुराकानी गर्दै गर्दाखेरि गुन्डु यहाँबाट नजिकै पनि छ, बडीगार्ड लिएर त हिँड्नु भएको छैन नि?
छैन, हामी गुन्डु जाँदाखेरि कोही बडीगार्ड जाँदैन, हाम्रो जो साथी शुभचिन्तक साथीहरू हुनुहुन्छ उहाँहरू हामी जान्छौँ।
हजुर।
अनि फेरि मान्छे बाहिरबाट हेर्दाखेरि गुन्डुलाई चाहिँ वास्तवमा हाउगुजी बनाइएको छ। किन भन्नुहुन्छ भने केही व्यक्ति केही समूहले के त्यो पनि फेरि कस्तो छ भन्नुहुन्छ भने गुन्डुमा जसले जो प्रति तपाईँले लक्षित गरिरहनु भएको छ त्यहाँ गुन्डुभित्रका मान्छे होइन, गुन्डु बाहिरका मान्छेहरू त्यहाँ गएर बाहुबली तरिकाले काम गरेका। तर गुन्डुभित्रको मान्छेमा त्यो होइन कि गुन्डुभित्रको मान्छेमा जुन किसिमको चेत छ, उहाँहरूले जे भोगिराख्नु भएको छ, जे देखिराख्नु भएको छ, तपाईँले त्यहाँ गएर हेर्नु भने त्यहाँको मान्छेहरू कति इमान्दार हुन्छ, त्यहाँको मान्छेहरू कति मिजासिलो हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ। त्यो सबै त्यो डरको राजनीतिले उहाँहरू पनि परेको छ, पीडित हुनुहुन्छ उहाँहरू पनि कतिपय अवस्थामा।
तर गुन्डु डरलाग्दो ठाउँ होइन, बनाइएको हो गुन्डुलाई।
आम जनतामा फ्रस्ट्रेसन चाहिँ कतिको पाउनुभयो?
फ्रस्ट्रेसन एकदमै छ, तर यो जेनजी मुभमेन्ट पछाडि निर्वाचन घोषणा भएसँगै मान्छेलाई त्यो फ्रस्ट्रेसन भन्दा पनि अब चाहिँ आशा जागेको छ, केही हुन्छ, अब परिवर्तन सम्भव छ, हुन सक्छ भन्ने कुरा छ। अनि सबभन्दा ठुलो कुरा भनेको जो विदेशमा हुनुहुन्छ, जसका छोराछोरीहरू हुनुहुन्छ, उहाँले घरमा फोन गर्नुहुन्छ। फोन गरेर म प्रत्येक घरमा पुग्दा कतिले भन्नुहुन्छ, छोराले मलाई फोन गरिराख्नु भएको छ, छोरीले मलाई फोन गर्छन्, भोट हाल्नुपर्छ है योचोटि चाहिँ घन्टीमा भनेर भन्नुहुन्छ भनेर भन्नुहुन्छ। आज एक ठाउँमा पुग्दै थिएँ म, घर दैलोमा पुग्दै गर्दाखेरि विदेशबाट अस्ट्रेलियाबाट उहाँको छोराको फोन आइरहेको रहेछ, अनि मलाई देखाउनु भयो, अनि उहाँले नमस्कार गरेर लु है मैले त बुवा मम्मीलाई भनेको छु भन्नुभयो। भनेको मतलब अब गुन्डु मात्रै होइन, भक्तपुर दुई समग्र जसरी देश बाहिरको अवस्था छ, छोराछोरी विदेशमा छन्, बुढाबुढी घरमा हुनुहुन्छ, त्यो अवस्था छ नि, त्यो यो दुईमा पनि छ। र कतिपयले भन्छन् क्षेत्र नम्बर 2 को कुरा गऱ्यो भने कोर एरियाहरूको कुरा गऱ्यो भने अलिक फरक तरिकाको कुरा गर्छन्। त्यहाँको छोराछोरीहरू पनि त विदेशमा हुनुहुन्छ, त्यहाँ र यहाँको अवस्थालाई पनि त उहाँहरूले नजिकबाट हेर्नुभएको छ। त्यस कारण यसपटक सबै मत परिवर्तनको लहरमा देखिनुहुन्छ र सबैले त्यो फ्रस्ट्रेसन विगतमा थियो, त्यो फ्रस्ट्रेसन अहिले निकालेर आशाको सञ्चार पनि छाएको छ।
जित्ने कुरामा चाहिँ कतिको कन्फिडेन्स हुनुहुन्छ?
जित्ने कुरामा म छु, मैले पटक पटक सुरुदेखि नै भन्दै आएको छु, म कसैलाई हराउन आएको होइन, म जित्न चाहिँ आएको हो भनेको छु मैले। किन भन्दाखेरि कसैको मुद्दा हार्दैन यहाँ, राम्रो मुद्दा कसैको पनि हार्दैन। मैले जितेर जाँदै गर्दा भक्तपुर 2ले जित्छ, भक्तपुरले जित्छ, रासपाले जित्छ, देशले जित्छ, तर सँगसँगै जो निर्वाचनमा सहभागी हुनुहुन्थ्यो उहाँहरूको मुद्दाले पनि जित्छ। उहाँहरूका राम्रा मुद्दा मेरा पनि मुद्दा हुन्, तर उहाँहरूका नियत नराम्रा नियत चाहिँ मेरो नियत होइन।
चुनाव जितिसकेपछि मान्छे नै रहिरहनुहुन्छ कि भिआइपी बन्नुहुन्छ?
म मान्छे नै रहिरहन्छु, मान्छे रहन्छु म, त्यो पनि भुइँ मान्छे नै रहन्छु म। हिजो पत्रकारिता गर्दा पनि म भुइँ मान्छे नै रहेँ। त्यो पत्रकारितै सेक्टरमा पनि कस्तो हुन्छ भने मान्छे जब पत्रकारिता गर्दै गरेको हुन्छ उड्न थाल्छ क्या मान्छे, टेलिभिजनमा काम गर्ने मान्छे चाहिँ अझ उड्न थाल्छन्, त्यो भुइँ छोडेर उड्न थाल्छन्, थालिसकिसकेपछि त्यो अहमता आउँछ। ममा चाहिँ आजसम्म कहिले पनि आएन। यो मेरो साथीभाइ इष्टमित्र जसले मलाई देख्नुभएको छ या जसले मलाई पहिला भेट्नुभएको छ उहाँहरूले भन्ने कुरा हो यो। मैले जहाँ जसलाई भेट्दा पनि ममा त्यो कुनै कहिले पनि त्यो अहमता आएन, आउँदैन पनि, र भुइँ मान्छेकै आवाज बोलेँ। त्यस कारणले यो राजनीतिले पनि मलाई त्यही भुइँमै हिँड्न सिकाउँछ, म आक्का हावामा उड्दिनँ, यो चाहिँ पक्का हो।
जस्तो तपाईँको र रवि दाईको, रवि लामिछानेको करियर उस्ता उस्तै छ क्या, पत्रकारिताबाट सुरु भयो, त्यसपछि राजनीतिमा आउनुभयो होइन, जेलको सम्भावना कतिको छ?
जेलको सम्भावना मेरो छैन, अहिलेसम्म मैले केही गल्ती गरेको छैन।
हजुर,
अब यहाँ मलाई जिन्दगीमा मुद्दा परेको भनेको कसैले मुद्दा हालेर परेको भनेको अस्ति त्यो जेनजी मुभमेन्ट पछि केही साथीहरूले लगेर हालिदिएछ गएर, त्यो त होइन, त्यो त खारेज भयो, त्यो त खारेज भयो।
स्काउटको समथिङ के आइरह्यो होइन? ए ए अरू कुनै?
त्यो त हावा कुरा थियो, त्यो केही पनि थिएन, त्यो खारेज भइसक्यो, सकिसक्यो। अर्को हो यो जेनजी मुभमेन्टमा चाहिँ उक्साउने पत्रकार भनेर लगेर हालिदिएछन् क्यार, दर्ता गर्न गएको थियो, भयो कि भएन थाहा छैन।
अब जस्तो अब अहिले चर्चा चाहिँ झापा 5 को पनि छ होइन। झापा 5मा चाहिँ बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। त्यही क्षेत्रबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुहुन्छ होइन। झापा 5लाई चाहिँ कसरी हेर्नु भएको छ?
झापा 5लाई मात्रै होइन, झापाका 5वटै क्षेत्रहरू रासपामय हो यो पटक। म त झापा गएर आएर भनेको हो मैले फेरि यो। म सुदूर पश्चिमदेखि सुदूर पूर्व, सुदूरपश्चिम र सुदूर पूर्व दुई ठाउँ म यो बिचमा गएँ, रासपाका विभिन्न कार्यक्रममा सहभागी भएर आएँ।
हजुर।
त्यतिखेर बालेन शाह झापा जाने कुरा पनि थिएन।
हो।
मैले त्यतिखेरै भनेको छु कतिपय ठाउँमा, चितवन पछाडिको भाइब्रेट कुनै रासपाको हो भने त्यो झापा हो भनेर मैले त्यतिखेरै भनेको थिएँ। झापाका 5वटै क्षेत्र हो यसपटक भने, नभन्दै अब बालेन शाह गइसकिसकेपछि त यसपटक झापा 5 त स्वत त छँदै थियो, बालेन शाह गए त झन् त्यो बढिहाल्यो। त्यति मात्रै होइन, झापाका 5, त्यहाँबाट अलिकति माथि गएपछि इलामतिर पनि त्यसको प्रभाव पर्छ, ताप्लेजुङ तेह्रथुमतिर पनि प्रभाव पर्छ, यतापट्टि मोरङ सुनसरी पनि प्रभाव पर्ने भयो। त्यसपछि गएर यता मोरङ सुनसरीबाट माथिका पहाडी जिल्लाहरू धनकुटा, सङ्खुवासभा र भोजपुरमा नि के पर्छन्। र र सबैभन्दा ठुलो यसपटक मधेसमा पर्छ, त्यहाँबाट त्यो लहर मधेससम्म आइपुग्छ।
हो
अरू त छँदै थियो। छ।
चितवन 3 को पनि त्यस्तै चर्चा छ, सोभिता गौतमजी र रेणु दाहाल हुनुहुन्छ होइन, कसलाई भोट माग्नुहुन्छ?
त्यो त स्वाभाविक रूपमा मैले माग्ने त सोभिता बस्नेतलाई, सोभिता गौतमलाई नै हुन्छ, उहाँलाई नै मैले मत माग्छु, किनभने राम्रो व्यक्ति हो उहाँ।
गौतम, हजुर।
यसको मतलब मैले रेणु दाहाल नराम्रो मान्छे हो भन्न खोजेको होइन, व्यक्तिगत रूपमा उहाँले गरेका कामहरूलाई प्रशंसा गर्नै पर्छ, राम्रो गर्न खोज्नु भएको छ। तर यसपटक चाहिँ सोभिता नै किन भन्दाखेरि चाहिँ यो चाहिँ नीतिगत तहको कुरा हो, नीतिगत तहमा जाने कुरा हो। र जाँदै गर्दाखेरि रासपाले सबै ठाउँबाट विजय हासिल गरेर जाँदै गर्दा नीतिगत तहमा परिवर्तन गर्नुपर्ने, नीति परिवर्तन गर्नुपर्ने कुराहरू धेरै छन्। हिजोको दिनमा कङ्ग्रेस, एमाले र माओवादी, तत्कालीन माओवादीका कारणहरूले गर्दा संविधानमा केही छिद्रहरू बनेका छन्, संविधानहरूमा केही त्रुटिहरू भएका छन्। त्यस कारणले व्यक्ति राम्रो हुन सक्छ त्यहाँभित्रका केही व्यक्ति, तर त्यो नीतिगत तहमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही तरिकाको तवरको मान्छे चाहिन्छ र त्यसका लागि चाहिँ मैले सोभिता हो भन्न खोजेको कारण चाहिँ त्यो हो। र चितवन तिनटै हो, त्यो पनि समस्या म देख्दिनँ।
जेनजी आन्दोलनपछि जेनजीहरूलाई नराम्रो देखाउने पात्र चाहिँ एकजना केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यसपछि महेश बस्नेत, दुईजनाले जेनजीहरूलाई एकदमै खराब रूपमा चाहिँ प्रस्तुत गरिदिए होइन, जेनजी खराब हुन् भने। त्यो कारणले पनि तपाईँको मान्छेहरूको बढी ध्यान चाहिँ झापा 5 र भक्तपुर 2 मा छ, तपाईँको क्षेत्रमा छ। र यो घरदैलो गर्दै गर्दा एमाले केही डिस्ट्र्याक्ट गरेको छ कि राजीव खत्रीलाई भन्ने आम जनमानसमा चिन्ता छ।
आजको दिनसम्म छैन, आजको दिनसम्म छैन। उहाँहरूले गर्ने एउटा चिज चाहिँ के हो भन्नुहुन्छ भने अहिले म पब्लिकमा जान्छु, भेट्छु, म फोटो पोस्ट गर्छु, अनि उहाँहरूले फोटो जुम गर्नुहुन्छ, मान्छे हेर्नुहुन्छ, अनि मान्छे हेरेर यहाँका प्रदेश मन्त्रीहरू पनि केही हुनुहुन्छ, उहाँहरू आफै फोन गरेर चाहिँ अनि आज के यो फोटोमा देखेको थिएँ नि भनेर उहाँहरूले भन्नुहुन्छ। मैले फेरि सबै फोटो हालिदिन्छु, त्यसले के आजकल केही फरक पर्दैन क्या त्यो चिज। जनता यति सचेत भइसक्नु भएको छ कि कहाँ के गर्नुपर्छ भन्ने कुरा छैन।
हो हो।
उहाँले त्यो डरको राजनीति, भरको राजनीति, करको राजनीति, डर भर कर, यो जेसुकै गरे पनि अगाडि हो भनिदिने हो, पछाडि मत बदल्ने नै हो, त्यो अवस्था देखिन्छ। अनि उहाँहरूले अहिले त्यो फोटो जुम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अनि मैले त्यही भएर साथीहरूलाई पनि अलिकति क्वालिटीको फोटो खिचिदिनुहोस्, त्यो फोटो उहाँहरूले नि बुझ्नुपर्छ है को को हो भन्ने कुरा चाहिँ देखिनुपर्छ भन्ने गरेको छु एउटा कुरा। अब अर्को रह्यो कुरा, यो जब छोरा नाति पुस्तालाई कसैले आतङ्ककारी भनिदिन्छ भनेदेखि आतङ्ककारी भनेर मैले भोट पाउँछु भनेर सोचेको छ भने, त्यो पुस्तालाई गाली गरेर भोट पाउँछु भन्ने सोचेको छ भने अब त्योलाई मूर्खता बाहेक म त केही पनि भन्दिनँ। त्यो एक प्रकारको मूर्खता नै हो त्यो चाहिँ। किन भन्नुहुन्छ?
तपाईँले हजुर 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 हजुर।
ओके, किन भन्नुहुन्छ भने पहिला भदौ 23 गते आयो अनि 24 गते आयो। मैले यो हामीले पटक पटक मैले तपाईँ आफै पनि यसमा कतिपय तपाईँलाई पनि आरोप लाग्ने गर्छ यसमा। पहिला 23 आएको, त्यसपछि 24 आएको। 23 गते बच्चा मारिएका हुन्, बच्चाहरूलाई ताकी ताकी टाउको छातीमा हानिएको। उनीहरूले न बन्दुक बोकेर आन्दोलनमा गएका थिए, न बारुद बोकेर, न तीर भाला बोकेर गएका थिए, उनीहरू फ्रस्ट्रेसन बोकेर गएका थिए। उनीहरूलाई सम्बोधन त्यही तरिकाले हुनुपर्थ्यो, तर गोलीबाट सम्बोधनको प्रयास गरियो, जसको नतिजा 24 गते देखियो। 24 गते आजको दिनमा पनि धेरैले बुझ्नुपर्ने कुरा के हो भने यो डराउनेहरू हाम्रा भाइ पुस्ता जेनजी भाइ बहिनी होइनन्, उनीहरू नै हुन्। यो डराउने संस्कार बोकेर आएका उनीहरू नै हुन्। किनभने हिजो कुनै पनि आन्दोलन भयो, तेलको 2 रुपियाँ मूल्य बढ्यो भने रत्न पार्कमा रेलिङ भाँच्ने को हुन्? संसदमा कुर्सी निकालेर भाँचेर हानाहान गर्ने को हुन्? यिनीहरू होइनन्। अनि तोडफोड गरेर आउने, तोडफोडको संस्कृति बोकेर आउने उनीहरू। अनि ती हाम्रा भाइ पुस्ता हिजोसम्म त्यो कसैलाई एक थप्पड पनि हान्न नजान्ने बच्चाहरू जो हिजो अस्तित्व आन्दोलनभन्दा अगाडिसम्म नि यिनीहरू त मोबाइलमै मात्रै बसिरहन्छन्, यिनीहरूले त केही जान्दैनन् भनेका पुस्ताले त्यो चिज गर्न सक्छन्? त्यस कारण यी सब बकवास कुरा हुन्। त्यसैले त्यो ढाल्ने र भोलिपल्ट जलाउने दुइटै उनीहरू हुन्। यसमा क्लियर छ कुरा।
अब जस्तो तपाईँलाई चाहिँ रिग्रेट फिल हुन्छ कि हुँदैन, पत्रकारिता सँगसँगै मैले कराते पनि सिक्या भए हुन्थ्यो भनेर?
मलाई रिग्रेट हुँदैन। किन भन्नुहुन्छ भने मैले त्यो कराते सिक्नु नराम्रो होइन।
हो,
कराते सिकेर, कराते भनेको त आफ्नो लागि हो, सुअनुशासनका लागि पनि हो नि त यहाँ त।
हजुर हजुर हजुर।
तर कसैले त्यसलाई मिसयुज गर्छ होइन, त्यो गर्छ। सिकेको भए हुन्थ्यो, त्यो ट्यालेन्ट मसँग रहन्थ्यो भन्ने त मलाई रहन्छ, तर त्यो नहुँदा पनि मलाई केही फरक परेको छैन। किन भन्नुहुन्छ भने म सिकेकै थिएँ भने पनि म शान्त मान्छे नै हो, नसिक्दा पनि म शान्त मान्छे नै हो। म त कतिले मलाई भन्नुहुन्छ बाटोमा हिँड्यो कहीँ भेट भयो भने त तिमीहरूको त हानाहान पर्छ होला है, यस्तो देखिन्छ नि भनेर मलाई अस्ति अपिल त्रिपाठीले हाम्रो उहाँले पनि सोध्नुभएको थियो, अनि मैले उहाँलाई जवाब दिएको थिएँ, म त कुटाइ खानेमा पर्छु, म कुट्नेमा त पर्दिनँ।
ओ
ए तपाईँ यहीँ हाम्रै साथीहरू यहाँ हेर्नु न, उहाँ बुवाहरू हुनुहुन्छ, अब भाइहरू हुनुहुन्छ, सानो सानो भाइहरू हुनुहुन्छ, उहाँहरू को यहाँ कुट्ने जस्तो त खोइ म कोही देख्दिनँ, समर्थकहरू यसो हेऱ्यो भने नि हामीसँग हुने।
हो
त्यस कारणले हामी कुटाइ खानेमा चाहिँ पर्छौँ। त्यस कारणले मलाई त्यो रिग्रेट छैन त्यसमा।
हो। जस्तो राजतन्त्रको विषयलाई लिएर चाहिँ हजुरको विचार चेन्ज भयो कि सेम नै छ?
होइन, त्यसमा मेरो व्यक्तिगत रूपमा मेरो चेन्ज भएको छैन। कतिपय कुरामा यी मुद्दाहरू भनेका कुरा हिजो सोची सम्झी कसरी भए आफ्नो ठाउँमा छ, तर अहिले राज संस्था चाहनेहरूको त ठुलो सङ्ख्या छ, त्यसलाई नकार्न मिल्दैन होइन। यदि गणतन्त्रले काम गरेको थियो, गणतन्त्रले दिनुपर्ने कुरा दिएको थियो भने राज संस्थाप्रति मान्छे फेरि फर्केर जाँदैन थियो। त्यो किन राज संस्थाप्रतिको मोह आयो भन्ने कुरा हेर्नुपर्छ। राज संस्थाप्रतिको मोह भनेको दलहरूले गर्न नसकेपछि हो। सपना धेरै देखाए, गर्न सकेनन्। अनि हामीले पालेका छौँ 800-900 सांसद, अनि 100-150 जना मन्त्री पालेका छौँ, अनि मन्त्री पालिसकेपछि सब राजाभन्दा कोही कम छैनन् होइन। गाउँ गाउँमा राजा, टोल टोलमा राजा, जिल्ला जिल्लामा राजा, केन्द्रमा राजा, धारामा गए राजा, पँधेरोमा गए राजा, जहाँ गए राजा। अनि त्यो भएपछि जनताले बरु यत्र सयौँ राजाभन्दा त एउटा राजा ठिक नि भनेर भनेका हुन् कि, भन्नु भएन? त्यसलाई त्यही रूपमा
राजीव खत्रीलाई राज संस्था मन पर्ने भएर गुन्डु राज भएको ठाउँमा चुनाव लड्न आएको
फेरि पनि एउटा चिज चाहिँ म भन्छु, गुन्डु राज भन्ने कुरालाई चाहिँ हामी खारेज गरौँ, यसलाई खारेज गरौँ।
गरौँ।
किनभने गुन्डु राज छैन, गुन्डा राज हुन खोजेको हो, तर त्यो छैन। मैले अघि नै भने गुन्डुमा गुन्डुका जनता त्यो होइन, बाहिरबाट केही बाहुबलीहरू ल्याएर त्यो प्रयास गरिएको हो त्यहाँ, तर गुन्डुको जनता आफैमा होइन त्यो चिज, केही व्यक्तिले गर्न खोजेका हुन्। र अर्को कुरा के हो भने म भक्तपुर 2 आउनुपर्ने कारण चाहिँ तपाईँले इङ्कित गरेको कुरामा केही सत्यताहरू छन्। जस्तो मैले अघि नै भने 22, 23 र 24 गतेको घटना जसले घटाए अनि जसले आज हाम्रा छोराछोरी पुस्तालाई आतङ्ककारी भनिरहेका छन्, तिनीहरूलाई सदनमा त हामी देख्न चाहँदैनौँ। सम्भवतः अहिले कानुन दह्रो हुन्थ्यो भने तिनीहरूलाई जेलभित्र हाल्नु पर्थ्यो, जेलभित्र हाल्नुपर्ने प्रवृत्तिका मान्छेहरू हुन् उनीहरूको कर्म त्यो हो। तर त्यो दुर्भाग्य भन्नुपर्छ, उनीहरूसँग हामी निर्वाचनमा भाग लिनु परेको छ देशभरि। त्यस कारणले यसपटक ब्लक चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ हो, रोक्नु चाहिँ पर्छ भन्ने छ। र रोक्नका लागि म काहीँ न काहीँ भक्तपुर 2मा सुशासनका लागि भए पनि आउनुपर्छ भन्ने कुरा चाहिँ हो।
अब आजबाट घर दैलो पनि एकदम व्यापक रूपमा सुरु भएको छ देशव्यापी रूपमै होइन? घर दैलो गर्दै गर्दाखेरि स्वास्थ्यलाई कतिको ध्यान राख्नु भएको छ, के के खाइरहनु भएको छ?
मैले नर्मली यो हिँड्ने भएपछि खाने कुराहरू चाहिँ एकदमै कम हुँदो रहेछ, पानी पनि कहिलेकाहीँ कम भइरहेको हुन्छ, अनि खाना नि समयमा हुँदैन। अस्ति बिचमा चाहिँ सिजनल फ्लूले च्यापै समातिहाल्यो, अहिले ठिक छु। अब ठ्याक्कै घर दैलोको बेला ठिक भएँ भनौँ न, ठिक भएँ, अरू स्वास्थ्य स्थिति सब ठिक छ अहिलेसम्म।
कतै भेटेर भोगटे त खानु भएको छैन नि?
मेरो मनपर्ने फल चाहिँ हो, खाएको छु फल हो, किनभने हाम्रो गाउँतिर एकदम धेरै नै हुन्थ्यो, मलाई मनपर्नेमा हो, तर छैन अहिले खाएको छैन।
हजुर।
हजुर
अब मसँग के ऱ्यापिड, अब हुन त रासोपाको उम्मेदवारहरू ऱ्यापिड नै छन् अहिले देशव्यापी रूपमै होइन?
हजुर हजुर हजुर, ओके,
ऱ्यापिड क्वेसन छन् केही। रवि कि बालेन, कसरी एक्सप्लेन गर्नुहुन्छ?
दुवैजना त्यागी नेता हुन्। म दुइटै त्यागी हो भन्ने कुरा। रवि लामिछाने जसले पछिल्लो वैकल्पिक राजनीति को सुरुवात गरेर अब त निर्विकल्प भनौँ, वैकल्पिक होइन, अब त निर्विकल्प पार्टी जुन बन्यो, त्यो पार्टीको नेतृत्व गर्दा गर्दै सबै सम्भावना देख्दा देख्दै म आफू प्रधानमन्त्री हुने सम्भावना रहँदा रहँदै पनि यो त्यागको राजनीति गर्नुपर्छ पुस्ताका लागि भनेर उहाँले जुन त्याग देखाउनु भयो रवि लामिछाने। बालेन शाहले पनि होइन म यो पार्टी मार्फत जाँदिनँ, मेरो जनमत क्रेज ठुलो छ, त्यस कारणले म पार्टी खोलेर जान्छु भनेर सक्ने अवस्था उहाँको थियो। तर उहाँले होइन म रासपामै जान्छु यो पुस्ताका लागि भनेर आउनुभयो। त्यस कारणले दुवै यसो छुट्याएर हेर्न मिल्दैन, दुवैजना नङ र मासुको सम्बन्ध भएका मान्छे हुन् अहिलेका लागि। र अब उहाँहरूलाई एउटा के छुट छैन भन्दाखेरि नङ काट्दा मासुलाई नदुख्ने भन्ने टाइपको छुट चाहिँ उहाँहरूलाई हुँदैन। नङ र मासुको सम्बन्ध हो, तर फेरि नङ काट्यो भने मासुलाई दुख्दैन नि त फेरि, होइन? तर दुवैलाई दुख्नुपर्छ, यो चाहिँ हुनुपर्छ।
डिपी कि स्वर्णिम?
सङ्गठनको हिसाबले हेऱ्यो भने स्वर्णिम, के अरे डिपी, यतापट्टि डकुमेन्ट या बौद्धिकताका हिसाबले प्लानिङका हिसाबले हेऱ्यो भने स्वर्णिम वाग्ले।
तपाईँलाई सहिलो हुने हिँड्छु। गगन कि केपी ओली?
गगन थापा।
एक्सप्लेन गर्नुहुन्छ कि?
किनभने कम्तीमा उहाँ युवा हो, युवा सोचको मान्छे हो, बिचमा भड्किएको हो क्या उहाँ। किनभने उहाँको पुस्तालाई हेरेर हामी राजनीति गरेर राजनीति बुझेर आएको मान्छे हो नि त। र हिजोको दिनमा 62-63को आन्दोलनदेखि उहाँको चेतलाई पछ्याउँदै आएको मान्छे हो, तर बिचमा उहाँले धोका दिएको हो। केपी ओली पछाडि यो देशमा सबैभन्दा धेरै ठुलो सपनाको व्यापार गर्ने कोही हो भने त्यो केपी शर्मा ओली हुन्। त्यसपछि दोस्रोमा गगन थापा हो। त्यस कारणले मैले गगन थापा भनेको।
अब जस्तो देशव्यापी रूपमा घर दैलो अभियान चल्दै गर्दाखेरि मान्छेको भोट माग्ने स्टाइल आफ्नो आफ्नो छ होइन, त्यो मध्येमा तिनवटा अप्सन दिन्छु, तपाईँलाई कसको मनपर्छ? ऋषि धमलाको, सूर्य थापाको अथवा महावीर पुनको?
महावीर पुनको मनपर्छ। महावीर पुनको किन मनपर्छ भन्नुहुन्छ भने आफ्नो शैली छ, मौलिक शैली छ, कुनै त्यो छलकपट छैन, त्यो अनुहारमा नै देखिन्छ उहाँको। र भोट दिने भए देऊ, नभए नदेऊ भन्ने उहाँको शैली मलाई बहुत मनपर्छ। हामी महावीर पुनलाई भोट दिन मन लाग्छ भने दिनु, नभए नदिनु, प्रष्ट के, एकदम सोझोपना छ, लक्कन छप्पन छैन, त्यही भएर उहाँ सही।
हजुर, दियो नदिनु। एकदम एकदम। अब जस्तो भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ अहिले देशभरिकै आम जनताको आँखा लागेको छ होइन, के हुन्छ त भक्तपुर 2 मा भन्ने पनि छ। अब देशभरिका आम मतदाताले के भन्न चाहनुहुन्छ र भक्तपुर 2 का आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ?
भक्तपुर 2 का सम्पूर्ण मतदातालाई सबै कुरा थाहा छ, अब गर्नुपर्ने कुरा के हो भन्ने कुरा, जनताले के चाहेको छ भन्ने कुरा नि उहाँहरूलाई सबै थाहा छ, उहाँहरूले चाहेको कुरा पनि थाहा छ, चाहेको कुरा भक्तपुर आइसकेको छ। र उहाँहरूलाई बालेन शाह प्रधानमन्त्री भएको हेर्न मन छ, रवि लामिछानेको पार्टीले 2/3 ल्याओस् भन्ने उहाँहरूलाई छ भने त्यसका लागि त भक्तपुर 2 पनि त सहभागी हुनु पर्यो 2/3 ल्याउनका लागि।
हो,
त्यस कारणले आज अघि तपाईँले भन्नुभयो देशको चासो झापामा छ भने देशको चासो भक्तपुर 2 मा पनि छ। त्यस कारणले भक्तपुर 2 मा उहाँहरूले अरू के पनि सोच्नु पर्दैन, डर भर करको राजनीति त्याग्ने, त्यसपछि खुलेर आउनुपर्छ भन्ने छैन। तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा बस्ने, भोट परिवर्तन गर्ने, म उहाँहरूलाई यति भन्छु। र भोट परिवर्तन गर्नलाई अलिकति गाह्रो भयो, कोसँग सोध्ने, के भनेर कसले सुझाव देला सही सुझाव भन्ने उहाँलाई लागेको हुनसक्छ। अन्यलता मान्नु पर्दैन, आफ्नो छोराछोरीलाई सोधे हुन्छ। आफ्नो छोराछोरीलाई सोध्ने, ल बाबु नानी मैले भोट कहाँ हाल्ने यसपटक भनेर सोध्ने, उहाँहरूले जे भन्नुहुन्छ त्यही गर्ने, सजिलो छ।
एकछिनलाई क्यामेरा छैन भन्ने सोचौँ, रासोपाको बहुमत आउला त?
आउँछ, 2/3 नजिक पुग्छ बहुमत मजाले। हामीले त 2/3 मागिरहेछौँ।
हस्, धन्यवाद, thank you.
हस् हस्।